हजुर त्यही हो, किन त्यो बसेको मान्छे नमरोस् है, हाम्रो दाजुभाइ
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदैन।
यो चाहिँ हजुर यही हो रिक्वेस्ट।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई काज गरेर दिएँ भने त म जिम्मेवार भएँ।
हजुर, हजुरसँग मैले हजुरसँग अनादर नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा गर्ने, हजुरसँग मैले कुरा गर्ने इच्छा त थियो, किनभने तल चाहिँ के छ भने आज व्यापारी कति मार्केट छ हजुरलाई थाहा छ नि होइन, किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन।
कसैलाई त्यो
किनभने अब लोन होला के होला त्यो बुझेर मात्रै हजुरले गरिदिनुहोस्।
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बराबर।
हजुरले त्यो गरिदिनुहोस्।
हामीले जिल्ला अदालतमै समय दिएको छ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन, त्यो बेसन खाली
अनि यसो जनताभन्दा के कानुन ठुलो हो त होइन?
होइन।
तपाईँले हजुरले होइन न के भन्छ नदिनुमा मैले हेरेको छु कि सरको यति याद गर्नु सर,
हट्छ त्यो जग्गा पनि जग्गै फिर्ता हुन्छ।
हजुरले हजुरले सक्दैन हामी आउँछौँ, हेर्नुहोस् है, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ।
त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? टिका पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन। एक तला पानीपुरी छ नि त्यहाँ।
भन्नु पऱ्यो नि तपाईँहरूले।
यो पानी मेरो पनि पसल त काठमाडौँ मलको हट्ने भयो, यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
त्यो हेर्नुहोस्, हेर्नुहोस् ल। फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
हामी आन्दोलन गरेको
यो बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि। त्यसो भए।
यही वार्डको अहिले
यहीँ भयो बाहिर त्यो पनि हट्नु पऱ्यो नि।
सरकार कसैलाई भत्काउनु भन्दा व्यवस्थित गराइदिनु, पार्किङ क्षमता बढाउनु पर्यो।
पार्कमा राखेको त पानीपुरी हट्नु पर्यो।
वडा अध्यक्ष कहाँ हुनुहुन्छ?
35 दिन हामीलाई जानकारी नै छैन।
किन सबैलाई देशभरलाई जानकारी
देशभरलाई जानकारी होइन
अव्यवहारिक कसरी भयो? 35 दिन
35 दिन त हामीलाई जानकारी छैन नि त।
ठिक छ,
तपाईँ हाम्रो प्रतिनिधि, हामीले भोट दिँदाको मान्छेले जनताको कुरा हेर्ने कि अव्यवहारिक निर्णय गर्ने? अहिले
अब यस्तो यहाँ पनि त्यही भयो, ठिक छ, दसैँको दसैँपछि फेरि जाडो महिना लाग्छ।
दसैँको मुखमा आएर। जाडो महिना होइन, टिका आउँछ। यहाँ त सर्वस्व भएको छ मान्छेको, कि त उसले हामीलाई केही व्यवस्था गर्छ। हाम्रो एउटा म त प्रशासन त होइन नि, हाम्रो जनप्रतिनिधि हो नि त। सूचना हामीलाई थाहा छैन, हामीलाई सूचना दिएकै छैन आएर। जनप्रतिनिधि होला कति हामीले भनेको बारेमा क्वेसन गर्ने।
कुरा गर्नुहुन्छ?
पीडित त हामी पनि हो नि त। तपाईँ त्यसो कुरा नगर्नु, हामीले यहाँ अर्को
तपाईँ काम गरेर दिनुहोस्, तपाईँ कहाँ बसेर कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो पछि छलफल गर्नुहोस्। तपाईँ एकछिन यो काममा
हामीले सकिरहेको छौँ।
भत्काइरहेको छ, तपाईँको मात्र हो तपाईँको मात्र होइन नि त।
जनताको कुरा हेर्नुपर्छ क्या उहाँले? पिर परेको छ नि हामीलाई।
यो त सबैलाई परेको छ नि, तपाईँ एउटालाई पिर परे हो र? पहिला सुरुमा लिँदा पहिला
कसैले भनेको
दाइ, त्यो अहिले मसँग छु, अहिले एकछिनमा कुरा गरौँ भाइ दाइ।
मेरो साहब यो सबै पार्किङ हो?
सबै यो बिल्डिङमा लगभग सबै यति स्पेसमा यो रिक्त स्पेस बनाएको छ, यो सबै यो
जनताको फुल साथ छ है सर तपाईँहरूलाई। पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै धेरै तपाईँहरूको।
कोही हुनुहुन्छ मेन पसलको
समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूलाई।
सबै खाली गरिदिनु है।
माइकिङ
माइकिङ गरिदिनु र माइकिङ।
ताली ताली ताली।
के हो हेर्दा म 99%
सर तपाईँ।
ल एकछिन यसो
समर्थन छ, जनताको समर्थन गर्ने मान्छे हो।
धन्यवाद। काठमाडौँ महानगरपालिका। आदरणीय व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, यस कोठी कम्प्लेक्सको अन्डरग्राउन्डमा रहेका सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद। काठमाडौँ महानगरपालिका अनुरोध गर्दछौँ।
तपाईँहरू जानुहोस्, हामी गरिहाल्छौँ।
हामी बस्छौँ, हाम्रो
दाइ, हामीलाई टाइम चाहिँदैन दाइ, एक मिनट सामान राख्नको लागि भन्नु त।
बिराको चाहिँ पार्किङ त्यहाँ त ऱ्याम्पै छ, ऱ्याम्प माथि भर्याङ बनाएको थियो, डोजर मगाउने। सिट काट्नु त्यहाँ डबल पार्किङ गरेको।
सिट काट्नु भन्दा नि यो पार्किङ
ए यो पार्किङवाला खै यहाँ
पार्किङ
पार्किङ।
पसल चाहिँ निकाल्नु, हामी
एउटा पसल त अहिले कहाँ निकाल्नु?
एउटा निकाल्नु न, सुरु गर्नु पऱ्यो नि त।
धेरैजनालाई नबोलाइदिनुहोस् तपाईँहरू त्यहाँको त्यहाँ जम्मै।
सबै पसल ल, सबै टोटलै पसल।
यो ऱ्याम्प ल, डोजर ल्याउनु, यो ऱ्याम्प यही छ क्या, यही भएको।
पछाडिबाट ल्याउनु पऱ्यो हजुर डोजर, अब म भनिहालेँ ऱ्याम्प यही हो।
निकाल निकाल, खोलो खोलो।
सेरावान
जस्ता खोल्नु यो।
खोल्नु पऱ्यो, यो खोल्नु।
यो ऱ्याम्प हालेको हुन्छ?
हुँदैन हजुर, यो त यो पुरै यो त यो ऱ्याम्प हो हजुर, ऱ्याम्प बन्द गरे आयो।
ऱ्याम्प माथि यो लगाएको होइन?
नक्सामा ऱ्याम्पै थिएन, हामीले हालेको। नक्सामा ऱ्याम्पै थिएन, नक्सामा हेर्नु।
तपाईँले हातले स्टोर लेख्नु भएको छ, STORE होइन?
यो हामीले लेख्ने
अब त्यो हातले त जे लेख्ने नि भयो।
होइन, हजुरसँग रेकर्डेड होला नि त डकुमेन्ट यस्तो हो। यो त नगरपालिकाकै पास
यो ऱ्याम्प त नक्सामै छैन, हामीले राखेको ऱ्याम्प यो स्टेपको लागि लामो बन्द होस् भन्नको लागि हामीले
तपाईँले ऱ्याम्पमाथि चाहिँ स्टेप राख्नु भएको छ क्या?
के त यो नक्सामै छैन हाम्रो स्टेप।
हस्, मिलाप गर्नु न, म भिडियो भयो।
तपाईँ भन्नु न, त सिकाउँदा के रहेछ, ऱ्याम्प किन हाल्दो रहेछ?
त्यो सामान ल्याउनको लागि।
सामान ल्याउनलाई ऱ्याम्प हाल्छ कसैले? गाडी ल्याउनलाई त हाल्छ।
अब ऊ टाइममा त सामान ल्याउनु पऱ्यो नि हजुर। सामान ल्याउनु
गाडी ऱ्याम्प हाल्ने, यो स्लोप हाल्ने, गाडी ल्याउनलाई हो।
गाडी ल्याएर सामान त गाडीमा त आउँछ नि।
स्टोर हो त यो।
अहिले पसल हालेको छ।
होइन, हटाउन न।
पसल हामीले बन्द गर्नु पाइयो नि स्टोर।
पसल बन्द गर्न पाइयो, पसल बन्द गर्नु, तपाईँको भेरिफाई गर्नु, यो चाहिँ ऱ्याम्प नै हो, यो चाहिँ तपाईँहरूको पसल त होइन नि त, स्टोर त हो।
हामी बन्द गरौँ।
स्टोर हामी बन्द गरिदिउँला के? गोदामको रूपमा के गर्छ? गोदाम त
गोदाम
डकुमेन्टले त केही बोल्यो नि त।
ठिक छ।
हामीलाई हावा खान त चाहियो नि त।
स्टेप जे छ तपाईँको खास चाहिँ
हामीले पसल व्यापारी पक्ष पनि हेर्दैन।
पसल बन्द गरिदिनु आइसकेको छ, आइसकेको छ पसल चाहिँ
तपाईँहरूको यो त सटरहरू त हुँदैन होला नि, एउटै होला नि त यो नक्सा पास।
होइन, यस्तो गोदाम त पार्ट पार्ट गरेर हुन्छ।
डबल पेपरै थियो। के हो भाइ?
गाडीले उठाउनु पर्छ कि?
मेला हो यो।
रमक जाने लन्डन। यही वडा कार्यालय आउनु, वडा कार्यालय बाहिर बाहिर आउनु, बाहिर।
चिनो लाखा त्योभन्दा बाहिर आउनु पाएन।
यो चिज हाम्रो सिस्टम छ, ट्रकले उठाएको पानीहरू 1000।
पैसा उठाछ नि त पार्किङको।
हो।
डबल पार्किङको पनि पैसा
पाइँदैन,
पाइँदैन, उठाछ, पाइँदैन।
डबल पार्किङको पनि पैसा उठाछ नि त। एकदम सही हो सर, एकदम।
मान्छे आउँछ, निकाल्नु, बाहिर निकाल्नु, निकाल्नु।
हामीले केही गर्ने ठिक छ, उहाँलाई पनि सहयोग गर्नुहुन्छ। सामान उताबाट चाहिँ माथि चाहिँ राख्नु।
हजुर उठिन्छ? हजुर होइन, सर त्यो म्यानेजरहरू आउँदै। ठिक छ, तपाईँ पहिले म्यान पावरले बाहिर निकाल्नुहोस्, हामी पनि सम्पर्क गरिदिन्छु, सामान बाहिर
माथिको क्याबिनमा राख्नु नि।
निकाल्नुहोस्। यो बसन्तजीलाई सोधेर छ नि, यो ताला लाउने सिस्टम के छ? किनभने ताला
राम्रो मिल्छ।
हेर्नु, यो बिचको त्यो फलामको काट्दैछ हाम्रो मान्छे, काट्दैछ, मिसिन ल्याएर काट्दैछ।
मलाई त्यहाँ इन्भेस्ट गर्नुहुन्छ सामान चाहिँ झिक्यो भने आजदेखि नखोल्ने यो ठाउँ, किनभने अब त्यहाँनिर गरिबको छाप्रो उठायो अनि धनीको चाहिँ छोडिदियो भन्ने सोच हुन्छ, तपाईँले बुझ्नु भएकै छ होइन। नर्भिकको त्यस्तै पऱ्यो, त्यही भएर यो चाहिँ तपाईँहरूले पनि कोअपरेट गरिदिनु पऱ्यो। यो कहाँ सासै फेर्न गाह्रो हुन्छ यहाँ हो कि भन्नु नि। यो खासमा बेसमेन्ट भनेको तपाईँको पार्किङको लागि होइन, स्टोरको लागि हो, मान्छेहरू बस्ने होइन नि। गर्ने नाम टिप्ने, त्यसको नक्सा हेर्ने, उनीहरूलाई पनि नक्सा प्रस्तुत गर भन्ने ठिकै हो। उनीहरूको स्टोर हो भने स्टोर राख्नु पऱ्यो। हामीले एक्सकाभेटर लाने नलाने त्यहाँनिर थाहा हुन्छ।